क्यामेरा खोलेको सबै के अब हुन्छ नि, टोटल्ली बिग्रियो यो क्यामेरै बिगारिदियो कि। पहिलो त गएको रहेछ त ठुलै, यस्तो झरेको रहेछ माथिको त्यो। छोरो वहीँ माथि ल्यायो यार। यहाँ त ठुलो गाडीले त झ्याउ हुन्छ त, ऐ भन्नुमा ठुलो गाडी जान्छ यहाँ। गुल्मी छोडियो, गुल्मीलाई बाबाई गर्दै स्याङ्जालाई welcome. Dipen blogs त फेरि जोसिहाल्छ नि यस्तो यस्तो अफरोड देख्ने बित्तिकै। सो हेलो नमस्ते, welcome back to another episode of Dipen Vlogs होइन। होप्स तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। अब नेक्स्ट डे नेक्स्ट ब्लग। आज चाहिँ मैले मोटो ब्लग लिएर आएको छु है। गाइस, अब म कहाँ जाँदैछु के गर्दैछु म अहिले बाइकमै भन्छु है। सो आज कति दिनपछि हुन्छ नि, दसैँको लगभग 3-4 दिनपछि बल्ल आज यसो घाम देखिएको छ है। भर्खर भर्खर हो, यहीँसम्म पानी परिरहेको थियो, लुक एट this है। भर्खर घाम लागिरहेको छ, घाम पनि यस्तो चर्को लागिरहेको छ कि। भर्खरमा पानी परिरहेको थियो पुरै, कति दिनसम्म ननस्टप पानी पनि ननस्टप परिरहेको थियो कि। अनि भर्खर यस्तो घाम देखिरहेको छ। अनि म चाहिँ स्याङ्जा जान पर्ने है दिदीलाई लिनलाई। अनि बाटो पनि के कस्तो छ I don't know है, सब बन्द छ भन्दा थियो। अनि भर्खर भर्खर खुल्दैछ जस्तो सुनिरहेको थिएँ है मैले। म जान लागेको है। अब मोटो ब्लगिङमै भेटौँ न मस्त पारामा। अनि गफ जानुपर्छ मस्त है। सो किप वाचिङ, किप हिजोको भिडियो पनि माया देखाउनु भयो त्यसको लागि है। अनि यो भिडियोलाई पनि माया देखाउनु होला है। सो किप वाचिङ है। अब बाइकमा हिँड्नुपर्छ। यहीँ चाहिँ को गएछ, यहीँ पहिरो गइरह। सो अल राइट, मैले चाहिँ टक्क लागेको है। होप सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै भन्नु पऱ्यो अहिले। भोलि दसैँ भन्नेबाट पानी परेको है नन स्टप के। आमा पानीहरू एकैछिन नरोकिकन लागिरहेको थियो कि। अनि भर्खर अहिले हुन्छ, भर्खरै हुन्छ नि हल्का पानी बिदो बिदो जस्तो भएर अनि फेरि घामै लागिहाल्यो कि। अनि नभए कस्तो पारा लाग्यो भने टक्क चर्किने पाराले कि हल्का क्लियर क्लियर यस्तो भइरहेको छ है। सो म चाहिँ हुन्छ नि ट्याक्क स्याङ्जा हिँडेको कि म स्याङ्जा किन हिँडेको भन्दाखेरि म आज मामा घर है, आज मामा घर हिँडिरहेको छु। ल है जताततै यस्तो भयो त। आमामा, मेरो साउन्ड क्वालिटी, मेरो एङ्गल है के कस्तो छ I don't know है। Because हुन्छ नि मेरो एउटा ब्याड न्युज पनि छ के, मेरो क्यामेराको जुन त्यो चार्ज गर्ने हुन्छ नि, अस्ति अब गाउँतिर त त्यस्तै त हो नि होइन, लाइन आउने जाने आउने जाने आउने जाने भइरहेको हुन्छ नि त। अनि मैले क्यामेरा चार्ज गरिरहेको थिएँ क्या, अनि लाइन पनि त्यस्तै डिस्टर्ब थियो क्या, लाइन आउने जाने आउने जाने गरिरहेको रहेछ। अनि त्यो चार्ज गर्ने जुन हुन्छ नि पोर्ट हुन्छ नि त्यो सर्ट भयो क्या। अनि त्यो सर्ट भएपछि चार्जै भइरहेको थिएन। अनि मैले मास्टर चार्जर किनेर अनि ब्याट्री चार्ज गरिरहेको थिएँ है। अनि यहाँ खैरेनी एउटा दाइले यहीँ फेरिन्छ हुनै हुन्छ भन्यो क्या। अनि मैले त्यहाँ लगेर दिएँ। क्यामेरा खोलेको सबै के अब हुन्छ नि टोटल्ली बिग्रियो यो क्यामेरै बिगारिदियो कि सबै क्यामेरै बिग्रिरहेको छ क्या। यस्तो भइरहेको छ नि आमामा हुन्छ नि त्यत्रो क्यामेरा। अब क्यामेरा पनि बिगारिदियो, बिग्रियो है। अनि मैले त्यसको कारणले मैले मोबाइलमा सेटअप गरेर है, अनि माइक पनि छैन कि मसँग, मोबाइलमा लाग्ने माइक पनि नभएर मैले इयरफोन युज गरिरहेको छु है। साउन्ड के कस्तो आइरहेको छ, मेरो एङ्गल के कस्तो छ है, त्यसको लागि don't mind है गाइज। मेरो फेरि कस्तो बानी छ भन्दाखेरि रन्काउनै मन लाग्दैन कि। अब म कस्तो छ भने आनन्द हिँड्न मन लाग्छ है, अहिले अहिले त रन्काउनै मन लाग्दैन, त्यही पारामा जाने हो मस्त गफ हान्दै। अब फोनमा के कस्तो भइरहेको छ आएर मलाई केही थाहा छैन कि। ए डरे खोला ल गाइज, ए डरे खोला। सही हो। यो नि त त्यो ब्रदरले मलाई देखाउनलाई थ्रोटल दियो भने होला है। त्यो चाहिँ होइन है ब्रदर, त्यहाँ हिलो थियो, मैले पहिले स्टार्ट बन्द हुन्छ कि भन्ने अनि उहाँ पारेर चाहिँ आइदिएर। यो बल्ल शैली हाम्रो मामाश्री हो क्या भने हो, हर्न हान्दैन न। नमस्ते। सही हो। चुनाव आउनु लागिरहेछ र बर्खाको बेला यसो बाटो साटो हुन्छ नि, खोलिदिने ओर्दिने उतिखेरै डोजर लगाइदिइहाल्ने नि, कोही केही हुने बित्तिकै भोट त यसै पाएर लिन्छ नि यही बेला त हो।
अरे कहना क्या चाहते हो?
जनतालाई फकाउने। आमा सही हो।
बात नहीं, हम तो चूतिए हैं।
आमामा, पहिरो त गएकै रहेछ त ठुलै, यस्तो झरेको रहेछ माथिको त्यो। त्यत्मा पो यो गाइस पहिरो गएको जिप आएर कटिहालौँ छिटो। अलि हिलो छ त्यस्तो। आमामा खोलो। कस्तो छोरो माथि ल्यायो यार, हर्न बजाएको सुन्न पर्छ नि। यो खुट्टामा यस्तो हिलो हिलो पारिदियो यार खुट्टा सुट्टा। आमामा, यो पहिरो यहाँ पनि गएर झरेको रहेछ क्या, यस्तो त छ बाटो। यहाँ त ठुलो गाडीले त झ्याउँछ त, आइ भन्नुमा ठुलो गाडी जान्छ यहाँ। गुल्मीली राइडर्सहरू जहाँ हो कि जहाँ पनि हालिदिन्छ यार, सही हो। सो त्यही हो गाइस, म चाहिँ अहिले टक्क हुन्छ नि, त्यो चाहिँ हाम्रो काली गण्डकी रिभर भयो, त्यो यता आएको, यता बोडीघाट रिभर मिटअप पोइन्ट चाहिँ टक्कै यहाँ हो, सही हो नि त है। अनि यो चाहिँ टक्क रिडी हुँदै बुटोलतिर जाने पाल्पा, रिडी पाल्पा क्या, रिडी पाल्पा हुँदै बुटोल जाने बाटो चाहिँ यो हो है, रिडी तानसेन हुँदै बुटोलतिर जाने। आमामामा, लुक एट this, सही हो नि त होइन, पारा पारा भने होइन, सही हो। यस्तो बवाल सिन छ कि, यस्तो बवाल बवाल छ नि त है। म पुग्नु पर्ने चाहिँ उति माथि हो, यो पुल टक्क क्रस गरेर अनि माथि जाने हो। अनि मेर्मी जाने बाटो चाहिँ हो यतापट्टि, यो बाटो हुँदै हामी मेर्मीतिर पुगिन्छ। मेर्मी यताबाट पोखरातिर पनि गइन्छ, पोखरा पनि गइन्छ। औ आमामामामा, यो अन्त सही भयो, यो सब जग्गा छ त यार। सो अलराइट, अलराइट, भन्छ टक्क यहाँबाट स्याङ्जा छिरिसकेँ है। यहाँबाट उता स्याङ्जा, उताबाट गुल्मी छोडियो, गुल्मीलाई बाबाई गर्दै स्याङ्जालाई welcome. सही हो। आइचमा। अहिले एकछिनमा फेरि स्याङ्जालाई बाबाई गर्दै अर्को भिडियोमा चाहिँ स्याङ्जालाई बाबाई गर्दै गुल्मीलाई welcome गर्नुपर्छ है। आमामामा, पुरै ढुङ्गा ढुङ्गा। ओ ओ सही हो। दिपेन भ्लग्स त फेरि जोसिहाल्छ नि यस्तो यस्तो अफरोड देख्ने बित्तिकै। सही हो। ल म आइसकेँ। सही हो। आमामामा, यो नि त बल्ल सही। सही हो, अब बारी बारी हुन्छ दिपेन भ्लग्स। ओ ओ ओ आम्मो। आएमा यी धन्न। ढुकुरकुर हुन्थ्यो नत्र भर्खरै ढुकुरले। सही हो, सही हो। के हो यस्तो? बाटै देखिन त यार। झाडी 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 झाडी। आमामामा, अहिले निस्किनु न, कसरी निस्किने म? कहाँबाट आयो पानी? धन्न आम्मो। ओ। So all right everybody, यहाँ चाहिँ कोही छैन,